नेपाली सिने बजारको इतिहासमा नेपालको पहिलो चलचित्र कुन थियो? यो क्वेसन आज मेरो तर्फबाट तपाईहरुलाई र यो भिडियोको अन्तिममा म तपाईलाई एउटा क्वेसन सोध्नेछु जसको प्रेडिक्सन गर्न सक्नुहुनेछ। र त्यति बेला श्रीकृष्ण श्रेष्ठले कोहिनूर रिलिज हुनुभन्दा अगाडि एउटा हस्पिटलबाट छोडेको भोइस मेसेज एकदमै धेरै भाइरल भएको थियो। सुपरस्टार श्रीकृष्ण श्रेष्ठको शव पशुपतिनाथमा जलिरहँदाखेरि उनको चलचित्र भने फिल्म हलमा लागिरहेको थियो। तर त्यसैको 2 दिन पछाडि यानि कि 10 अगस्त 2014 मा हाम्रा अल टाइम सुपरस्टार श्रीकृष्ण श्रेष्ठको डिप निमोनियाको कारण भारतको दिल्लीमा निधन भएको थियो। नेपाली सिनेमाको मार्केट यति बेला एकदमै फराक बन्दै गएको छ। पूर्णबहादुरको सारङ्गी चलचित्र रिलिज भइसके पछाडि नेपाली सिनेमा भने अन्तर्राष्ट्रिय मार्केटलाई टक्कर दिन सक्ने बनिरहेको छ। त्यो कुरा त हामी सबैलाई थाहा छ, तर हामी सबैलाई थाहा नभएको कुरा के हुन सक्छ भने पहिलो चलचित्र कुन थियो जसले 5 करोड भन्दा बढी कलेक्सन गरेको थियो अनि 10 करोड भन्दा बढी कमाउने पहिलो चलचित्र कुन थियो, 15 करोड बढी कमाउने कुन थियो अनि 20 करोड बढी कमाउने कुन थियो। यदि तपाईहरुलाई गेस गर्न मन लाग्छ भने फटाफट कमेन्ट गर्नुहोस् अनि भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईको गेस पुरा हुन्छ कि हुँदैन म भन्छु। बाइ the way, यो भिडियो खिच्नको लागि मैले एकदमै बढी समय निकाल्नु पर्यो किनकि उता एनपिएल चलिरहेको छ, यता मेरो सुटिङ चलिरहेको छ। त्यो नेपाली चलचित्र जगतको एकदमै पुरानो इतिहास पनि रहेको छ। नेपाली चलचित्रहरूले पछिल्लो समयमा एकदमै राम्रो मार्केट बनाउँदै गएका छन्। हेर्ने हो भने नेपाली चलचित्रले विशेष गरेर अहिलेको समयमा पहिले पहिले एक्सन वाइजका चलचित्रहरू चल्थे भने अहिलेको समयमा भने समसामयिक कथावस्तुलाई लिएर बनेको चलचित्रहरू एकदमै मार्केट खाने गरिरहेका छन्। जस्तो कि पूर्णबहादुरको सारङ्गी, अहिले पछिल्लो समयको लागि चलचित्र परान जसले एकदमै धुमधडका मचाइरहेको छ सिनेमा हलहरूमा। र नेपालमा पहिलो पटक 5 करोड कमाउने चलचित्र रहेको थियो 2012 मा आएको चलचित्र लुट। 13 जनवरी 2012 मा आएको चलचित्र लुट जसलाई निश्चल बस्नेतले निर्माण अनि निर्देशन गरेका थिए। उक्त चलचित्रले नेपाली सिने बजारको मुहार नै फेरेको थियो। विशेष गरेर भन्ने भने नेपाली चलचित्र बजारमा उथल पुथल नै गरिदिएको थियो प्रचण्डजीको भाषामा। त्योभन्दा अगाडि एक्सन युग चलिरहेको थियो नेपाली सिनेमा बजारमा भने त्यस पछाडि भने समसामयिक विषयले प्राथमिकता पाउन थालेका थिए। मात्र 5 लाखमा बनेको यो चलचित्रले 5 करोड 20 लाख भन्दा बढीको कमाइ गरेर सबैलाई दङ्ग बनाइदिएको थियो। त्यति बेला त्यो चलचित्र निर्माण गर्ने कुनै पनि मोटिभ थिएन निश्चल बस्नेतको। त्यसलाई एउटा सर्ट मुभीको रूपमा बनाइएको, तर पछाडि कथा डेभलप गरेर अलि चलचित्रको लेन्थ बढी बनाएर चलचित्र हलमा नै रिलिज गरेको भनेर निश्चल बस्नेतले धेरैवटा इन्टरभ्यूमा भनिसकेका छन्। र उनको त्यो अपत्यारिलो सिनेमाले नै नेपाली सिने बजारको मुहार नै फेरिदिएको थियो। सायद बजेट र मेकिङ वाइजमा भन्ने हो भने नेपालको अहिलेसम्मको सबैभन्दा बढी म्यासिभ कलेक्सन गर्ने दोस्रो नम्बरमा आउँछ होला लुट चलचित्र। पहिलो नम्बरमा त तपाईहरुलाई थाहा छँदैछ, यदि थाहा छैन भने म बिस्तारै भन्ने छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यस्तै मात्र 75 लाखमा बनेको एउटा चलचित्र छ जसको नाम हो कोहिनूर, जुन 2014 को अगस्त 8 मा रिलिज भएको थियो, जसको निर्देशकको रूपमा आकाश अधिकारी थिए र स्टोरी पनि उनकै थियो। दुःखका साथ भन्नुपर्दा हाम्रा एक सुपरस्टार श्रीकृष्ण श्रेष्ठको अन्तिम चलचित्र पनि त्यही थियो। र कोहिनूर चलचित्र र श्रीकृष्ण श्रेष्ठको भने एकदमै ऐतिहासिक इन्ट्रेस्टिङ फ्याक्टहरू रहेका छन्, त्यो पनि भन्नेछु म तपाईहरुलाई। सुपरस्टार श्रीकृष्ण श्रेष्ठको अन्तिम चलचित्रको रूपमा बनेको यो कोहिनूर चलचित्र 2014 को अगस्त 8 मा रिलिज भएको थियो। तर त्यसैको 2 दिन पछाडि यानि कि 10 अगस्त 2014 मा हाम्रा अल टाइम सुपरस्टार श्रीकृष्ण श्रेष्ठको डिप निमोनियाको कारण भारतको दिल्लीमा निधन भएको थियो। श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्काको विवाह भएको मात्र 35 दिन भएको थियो। श्रीकृष्ण श्रेष्ठको अन्तिम दिन हुँदा यानि कि विवाह भएर हनिमुनका लागि इन्डिया गएका बेला उनलाई डिप निमोनिया भएर अस्पताल भर्ना भएका थिए र विवाह भएको छोटो समय 35 दिनभित्रै उनले आफ्नो प्राण त्यागेका थिए र श्वेता खड्कालाई एक्लै बनाएर चलेका थिए। र त्यति बेला श्रीकृष्ण श्रेष्ठले कोहिनूर रिलिज हुनुभन्दा अगाडि एउटा हस्पिटलबाट छोडेको भोइस मेसेज एकदमै धेरै भाइरल भएको थियो र त्यो भोइस मेसेज अहिले पनि सुन्ने हो भने फिल्मी लभरहरूको आँखामा भने आँसु झर्न सक्छ। सुपरस्टार श्रीकृष्ण श्रेष्ठको शव पशुपतिनाथमा जलिरहँदाखेरि उनको चलचित्र भने फिल्म हलमा लागिरहेको थियो। सायद त्यसै कारणले गर्दाखेरि होला त्यो चलचित्रले एकदमै बढी कमाइ गरेको थियो र 75 लाखमा बनेको त्यो चलचित्रले 14 करोड 75 लाख भन्दा बढी कलेक्सन गरेर सुपर म्यासिभ ब्लकबस्टर चलचित्र बनेको थियो। र त्यस पछाडि भने श्रीकृष्ण श्रेष्ठलाई हामीले आजसम्म कहीँ पनि चलचित्रमा देख्न पाएका छैनौँ र अब जिन्दगीभरि पाइने छैन। नेपाली चलचित्रहरूमा 10 करोड भन्दा बढी कमाउने पहिलो चलचित्र, इतिहासको पहिलो चलचित्र बनेको थियो कोहिनूर चलचित्र। अब कुरा गरौँ 15 करोड भन्दा बढी कमाउने नेपालको पहिलो चलचित्र जुन 2016 को सेप्टेम्बर 9 मा आएको थियो, जसको डिरेक्टर दिपाश्री निरौला रहेकी थिइन् र जसको नाम हो छक्का पन्जा 1। बाइ the way, दिपाश्रीको नाम आउँदाखेरि एउटा इन्ट्रेस्टिङ फ्याक्टको याद आयो मलाई। नेपालका टप 10 सबैभन्दा बढी कमाउने टप 10 चलचित्रको लिस्ट हेर्ने हो भने 3वटा चलचित्र दिपाश्री निरौलाले मात्रै निर्देशन गरेका चलचित्रहरू छन्। र 85 लाखको सानो बजेटमा बनेको चलचित्र छक्का पन्जाले भने 16 करोड 10 लाख भन्दा बढीको कलेक्सन गरेर सुपर डुपर ब्लकबस्टर बनेको थियो। बाई the way, अब कुराकानी गरौँ नेपालमा 20 करोड भन्दा बढी कमाउने चलचित्र कुन हो। सो नेपालमा 20 करोड भन्दा बढी कमाउने नेपालको पहिलो चलचित्र जुन रामबाबु गुरुङले निर्देशन गरेका थिए र जुन 2022 मा आएको थियो। 2022 को मे 27 मा रिलिज भएको चलचित्र थियो कबड्डी 4 यानि कि the final match. 3 crore लगानीमा बनेको चलचित्र कबड्डी 4 the final म्याचले भने 21 करोड 40 लाख भन्दा बढीको म्यासिभ कलेक्सन गरेर सुपर ब्लकबस्टर बनेको थियो। जुन सिरिजको कारणले गर्दाखेरि रामबाबु गुरुङ अहिले नेपालको सबैभन्दा राम्रो डिरेक्टर मध्येको एकमा पर्दछन्। कबड्डी 4 the final match पछाडि अब कुराकानी गर्दैछौँ हामी फाइनल टपिक फिल्मको बारेमा, जसको नाम हो पूर्णबहादुरको सारङ्गी। नेपालको इतिहासमा नि सबैभन्दा ठुलो अनि सबैभन्दा म्यासिभ ब्लकबस्टर बनेको एउटा मात्रै चलचित्र छ जसको नाम हो पूर्णबहादुरको सारङ्गी। जुन फिल्मको डिरेक्टरको रूपमा सरोज पौडेल रहेका थिए, जसले एकदमै म्यासिभ ब्लकबस्टर नेपालमा सायदै अहिलेसम्मको इतिहास बनाउने चलचित्र बनेको छ पूर्णबहादुरको सारङ्गी। विश्वव्यापी रूपमा यो चलचित्रले हलहरूबाट मात्रै 70 करोड 22 लाख कमाएको थियो भने नेपालबाट मात्रै कति कमाएको थियो होला, गेस गर्न चाहो कि? जसले नेपालबाट मात्रै कमाएको थियो 46 करोड 87 लाख भन्दा बढी। बाफ रे बाफ, कसले भन्छ भाइ नेपाली गरिब छन् भनेर, कसले भन्छ? र बोस यी त भए नेपालमा सबैभन्दा पहिले 5 करोड, सबैभन्दा पहिले 10 करोड, 15 करोड र 20 करोड अनि सबैभन्दा पहिले 50 करोड नगाउने चलचित्र कुन कुन हुन् भनेर अघि मैले तपाईँलाई एउटा क्वेसन गर्छु जसको प्रेडिक्सन गर्न सक्नुहुनेछ भनेको थिएँ। जुन क्वेसन यस्तो रहेको छ, नेपालमा पहिलो पटक 100 करोड कमाउन सफल चलचित्र कुन बन्नेवाला छ? चलचित्रको नाम प्रेडिक्सन गर्न नसके पनि चलचित्रको निर्देशक प्रेडिक्सन गर्न सक्नुहुनेछ। नेपालमा पहिलो पटक 100 करोडको कमाइ दिन सक्ने निर्देशक को बन्न सक्लान्? प्रेडिक्सन गर्नुहोस्। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।